अहिले यस घडीमा हाम्रो पवित्र हृदयभित्र देश र राष्ट्रका निम्ति महान बलिदान दिने एउटा अटल र दृढ चाहना प्रष्ट रूपमा पलाएको छ। हेर्नु छ कति बल छ, यो दिलमा हातको बल छ। सन् 1912 मा भारत निकै खराब अवस्थामा थियो। चारैतिर निराशाका बादल मडारिरहेका थिए। दासत्वका कारण एकातिर देशमा अराजकताको माहौल थियो भने अर्कोतिर देशको आर्थिक अवस्था बिग्रदै गइरहेको थियो। यस वर्ष धेरै कुरा भए, जस्तै दिल्ली लाहोर षड्यन्त्र प्रकरण भयो, जसलाई वाइसराय हार्डिङ बम काण्डको नामले चिनिन्छ। दोस्रो, यस वर्ष नेहरू विदेशबाट पढेर भारत फर्किए। तेस्रो, यस वर्ष भएको सबैभन्दा ठूलो काम भनेको लाहोरमा एउटा हिन्दी प्रकाशन गृहको उदय र वैदिक धर्मका कट्टर समर्थक एक अमर लेखकको लेखनी थियो। तर पहिले प्रकाशन गृहको कुरा गरौँ, किनभने यस बिना त्यो महान लेखक अधुरो हुन्छ र लेखक बिना प्रकाशनको अर्थ छैन। यही प्रकाशन र लेखकबाट हिन्दूहरूले आफ्नो आवाज पाएका थिए। भारतको राजनीति र हिन्दूहरूको सोच्ने दिशा नै परिवर्तन भएको थियो। के थियो यो सिङ्गो कुरा? विस्तारमा बुझ्नेछौँ कि आखिर प्रकाशन गृहबाट निस्किएको एउटा किताबले भारतदेखि अरबसम्मका मुसलमानहरू किन आक्रोशित भए। नमस्कार, म हरप्रीत कौर हुँ। सन् 1912 त्यो समयमा पन्जाबमा हिन्दीको प्रचलन धेरै कम थियो र हिन्दीका प्रकाशकहरू पनि मुस्किलले भेटिन्थे। त्यति बेला समाजका एक अगुवा महाशय राजपालजीले एउटा प्रकाशन गृह खोलेका थिए र यसलाई नाम दिएका थिए राष्ट्रपाल एन्ड सन्स। तपाईँले यो नाम धेरै पटक सुन्नुभयो होला। अहिले दिल्लीको कश्मीरी गेट क्षेत्रमा यसको कार्यालय छ। तर हामी आजभन्दा 100 वर्ष अघिको कुरा गर्दैछौँ, जब यो प्रकाशन गृहले सामाजिक, राजनीतिक र धार्मिक विषयमा पुस्तकहरू प्रकाशित गर्थ्यो। एक निडर प्रकाशकको रूपमा उसले कहिले कुनै विषयबाट टाढा रहेन। परिवार नियोजनमा भारतका पहिलो पुस्तकहरूमध्ये एक सन्तान सङ्ख्याको सीमा बन्धन प्रकाशित गरेर सबैलाई चकित बनाएको थियो। तर कथा यतिमै सकिँदैन। प्रकाशन गृह खुलेको 8 वर्ष भइसकेको थियो। ती दिनहरूमा अज्ञात लेखकहरू र प्रकाशकहरूद्वारा प्रकाशित 3वटा पुस्तकहरू बजारमा आएका थिए। तीमध्ये एकको नाम थियो कृष्ण तेरो गीता जलाउनै पर्छ। दोस्रो थियो आर्य समाजका संस्थापक महर्षि दयानन्दजीलाई लिएर, जसको नाम राखिएको थियो 19औं शताब्दीको लम्पट महर्षि, र तेस्रो सीता मातालाई लिएर, जसको नाम दिएको थियो सीताको छिनाला। भारतका सबै मस्जिदहरू मार्फत यी पुस्तकहरू 2 देखि 3 वर्षसम्म स्वतन्त्र रूपमा वितरण गरिएका थिए। पुस्तक छाप्ने कारण थियो स्वामी श्रद्धानन्दजीद्वारा शुद्धि आन्दोलन, ठूलो स्तरमा घर वापसी अभियान, ठूलो सङ्ख्यामा आर्य समाजको विचारधाराबाट प्रेरित मुस्लिमहरू हिन्दू बनेका थिए। त्यसैले मुसलमानहरूको एक वर्गले यी पुस्तकहरू छापेर हिन्दू धर्म र आर्य समाजलाई बदनाम गर्ने, परिवर्तन गर्ने प्रयास गर्यो। यी किताबहरू अत्यन्त घृणित रूपमा star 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 थिए, जसमा हिन्दू देवी देवताहरूको star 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 र डरलाग्दो रेखाचित्र, भगवान कृष्ण, महर्षि दयानन्द सरस्वती र माता सीताको घृणित दुर्व्यवहार तथा विभिन्न चरित्र हत्या समावेश गरिएको थियो। त्यस समयमा पन्जाबमा हिन्दूहरूमा आक्रोश थियो, तर जवाफ दिन कोही तयार थिएनन्। जवाफ स्वरूप एक विद्वान पण्डित चमूपतिले कलम उठाएर कुरान हदिस पढेर मोहम्मदको चरित्रमा एउटा किताब लेखे, जसको शीर्षक राखियो रङ्गिला रसुल। यस किताबमा मोहम्मद साहबको स्टार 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 जीवनबारे चर्चा गरिएको थियो, तर उहाँ आफ्नो नामबाट छपाउन चाहनुहुन्थेन, तर कुनै प्रकाशक छाप्न तयार थिएन। त्यसपछि अचानक एक नयाँ प्रकाशक महाशय राजपालले चमूपतिलाई गुमनाम रहने आश्वासन दिए र पुस्तकमा लेखकको सट्टा दुधको दुध पानीको पानी नाम लेखिदिए। तर उनले आफ्नो नाम लुकाएनन्, आफ्नो नाम र ठेगाना लुकाएनन्। जस्तो कि आशंका गरिएको थियो, किताब छाप्ने बित्तिकै ठूलो हङ्गामा मच्चियो। राजपालजीमाथि धेरै दबाब आयो कि लेखक को हो भनेर बताउन, तर उनले आफ्नो वाचा तोडेनन्। त्यसैले रिसको निशाना बनेर राजपालजीको हत्या गरियो।
केही समय अघि हामीले राजपालजी सम्बन्धी एपिसोडमा यो घटनाको पूरा उल्लेख गरेका थियौँ। डिस्क्रिप्सनमा लिङ्क पनि दिइरहेका छौँ, तपाईँ त्यो इतिहास पनि सुन्न सक्नुहुन्छ। तर आजको कुरा पण्डित चमूपतिजीको, जसको कलमबाट रंगीला रसुल निस्किएको थियो। पण्डित चमूपतिजीको जन्म 15 गते जेठ 1893मा बहावलपुरको खेरपुर रामेवालामा भएको थियो। बहावलपुर अहिले पाकिस्तानमा पर्छ। उहाँको वास्तविक नाम चम्पत राय थियो। उनका बुवाको नाम बसन्तराम मेहता थियो र आमाको नाम उत्तमी देवी थियो। त्यो समय यस्तो थियो कि यदि कसैले यमीको डिग्री प्राप्त गर्यो भने उसको नाम चारैतिर फैलिन्थ्यो। चम्पत राईले म्याट्रिकसम्मको पढाइ उर्दू र अङ्ग्रेजी भाषामा गरेपछि बहावलपुरको जर्टन कलेजबाट उर्दू, फारसी र अङ्ग्रेजीमा बिए गरे। यहाँसम्म कि चमूपतिजीलाई हिन्दी आउँदैन थियो। उहाँ आफैलाई नास्तिक भन्नुहुन्थ्यो। धर्म र ईश्वरमा रुचि थिएन। तर जब आर्य समाजको आन्दोलन देख्नुभयो, महर्षि दयानन्दजीका विचारहरू बुझ्नुभयो, तब प्रभावित भएर संस्कृतमा एमए गर्ने सङ्कल्प गर्नुभयो र परीक्षामा सफलता प्राप्त गरेर प्रशंसनीय उदाहरण प्रस्तुत गर्नुभयो। अब उहाँ आर्य समाजका कार्यहरूमा रुचि लिन थाल्नुभयो। सन् 1919मा पण्डितजीले महर्षि दयानन्दको पठनीय उर्दू जीवन चरित्र दयानन्द आनन्द सागरको लेखन र प्रकाशन गर्नुभयो। यस ग्रन्थमा महर्षि दयानन्दजीका लागि सर्वरे मखलुकात अर्थात् मानव शिरोमणि विशेषणको प्रयोग गरिएको छ। आर्य समाज र महर्षिबाट यति प्रभावित भए कि अहिलेसम्म आफूलाई नास्तिक भन्ने चम्पतराई आचार्य पण्डित चमूपति बनेर वैदिक धर्मको प्रचार प्रसारका लागि आफैलाई समर्पित गर्न निस्किए। ती दिनहरूमा मुल्तानमा एउटा गुरुकुल थियो। उनी मुल्तानको गुरुकुलका मुख्य अध्यक्ष बने। त्यो गुरुकुल सञ्चालन गर्नमा उनलाई यति धेरै सफलता मिल्यो कि तत्कालीन आर्य समाजका नेता, शिक्षक, शास्त्री, इतिहासकार, स्वतन्त्रता सङ्ग्राम सेनानी तथा महान वक्ता आचार्य रामदेवजी पनि उनका गुणहरूमा मुग्ध भएर उनलाई लाहोर ल्याएका थिए र दयानन्द सेवा सदनको आजीवन सदस्य बन्न तयार गराएका थिए। धेरै वर्षसम्म पण्डितजीले लाहोरमा बसेर वैदिक म्यागजिन तथा हिन्दी पत्रिका आर्यको सम्पादन गरे। वक्ता र लेखकको रूपमा उनको निकै ख्याति भयो। निष्ठाको प्रभावले यी पत्रिकाहरूले अद्भुत सफलता प्राप्त गरे र अविभाजित पन्जाब सहित देशभरि दुवै पत्रिका लोकप्रिय भए। यही समयमा उनले रंगीला रसुल लेखेर हिन्दू धर्म विरुद्ध षड्यन्त्र गरिरहेका विशेष जमातलाई यो सन्देश दिए कि अबदेखि यदि हिन्दू महापुरुषहरूबारे कुनै किताब लेखियो भने त्यसको यही जवाफ हुनेछ। तर ती दिनहरूमा दक्षिण अफ्रिकामा आर्य समाजद्वारा हिन्दूहरूलाई जागृत गर्ने कार्य भइरहेको थियो। त्यहाँ विद्वानहरूको आवश्यकता थियो। त्यसैले आर्य प्रतिनिधि सभा पन्जाबको तर्फबाट सन् 1925मा तपाईँ वैदिक धर्म र संस्कृतिको प्रचार प्रसारका लागि अफ्रिका जानुभयो। यस यात्राको क्रममा एउटा प्रसङ्ग छ कि पौराणिक विद्वान पण्डित माधवाचार्यले चमूपतिजीलाई शास्त्रार्थका लागि आमन्त्रण गरेका थिए, जसमा उनले पण्डित चमूपतिजीलाई अपमानित गर्न सकुन् र आफ्ना शिष्यमाथि आफ्नो प्रभाव जमाउन सकुन्। तर शास्त्रार्थको क्रममा प्रसङ्गवश पण्डित चमूपतिजीले शालीनतापूर्वक पण्डित माधवाचार्यकी पत्नीलाई आफ्नी छोरी भने। त्यसपछि पण्डित माधवाचार्यजी पनि उहाँको अगाडि नतमस्तक भए। त्यही समयमा देशमा एउटा ठूलो घटना घट्यो। त्यो के भने शुद्धि आन्दोलनबाट डराएका मजहबीहरूले दिल्लीमा स्वामी श्रद्धानन्दजीको हत्या गरे। त्यसपछि आर्यहरूको एक ठूलो शिक्षण संस्था गुरुकुल काङ्गीलाई अध्यक्षको आवश्यकता पर्यो। त्यसबेला सन् 1926देखि सुरु भएर 8 वर्षसम्म तपाईँले गुरुकुल काङ्गडीमा उपाध्यक्ष, अधिष्ठाता तथा आचार्य लगायतका पदहरूमा सुशोभित हुनुभयो। भन्छन् कि एकपटक पण्डित चमूपति वैदिक साधन आश्रम तपोवन देहरादुन आएका थिए। त्यति बेला उनले तपोवन नजिकैको सरोवरमा एक हिन्दूलाई माछा समातिरहेको देखेपछि उसलाई इस्लामी हिन्दू समेत भनेका थिए।
उहाँ अहिंसा र शाकाहारका ठूला पक्षधर हुनुहुन्थ्यो। वैदिक संस्कृतिका लागि समर्पित असाधारण व्यक्ति हुनुहुन्थ्यो चमूपतिजी। उहाँलाई इसाई मत, इस्लाम र आर्य सिद्धान्तहरूको गहिरो ज्ञान थियो। उहाँका तर्कहरू अकाट्य थिए। उहाँको लेखनी आफैमा तरवार जस्तै काम गर्थ्यो। उहाँद्वारा लेखिएका किताबहरू आज पनि ढुङ्गामा कोरिएको रेखा जस्तै अमिट छन्। यीमध्ये सोम सरोवर, जीवन ज्योति, योगेश्वर कृष्ण, रङ्गिला रसुल उर्दू, दयानन्द आनन्द सागर, मर्सिया, ए गोखले, जवाहर, ए जावेद, चौधरीको चन्द्र, मजहबको मकसद, महात्मा गान्धी एन्ड आर्य समाज, यजुर्वेद अनुवाद आदि पर्दछन्। ग्लिम्सेस अफ दयानन्द जस्ता नजाने कति ग्रन्थहरूको रचना गरे। उहाँ 7 भाषाका विद्वान हुनुहुन्थ्यो। 4 भाषामा पण्डितजी लेख्नुहुन्थ्यो र उहाँको ज्ञानले भरिएको लौह लेखनीमा ठूला ठूला लेखक तथा सम्पादकहरू मोहित थिए, तर जीवन लामो पाइएन। उहाँले भनेका केही शब्दहरू आज पनि अमर छन्। उहाँले भन्नुभएको थियो कि आज केवल भारत मात्र होइन, सम्पूर्ण धार्मिक, सामाजिक, राजनैतिक संसारमा दयानन्दजीको प्रभाव छ। मतका प्रचारकहरूले आफ्ना मन्तव्य परिवर्तन गरेका छन्। धर्म ग्रन्थहरूको अर्थको संशोधन गरिएको छ। महापुरुषहरूको जीवनीहरूमा परिवर्तन गरिएको छ। महर्षिजीको जीवन यी जीवनीहरूमा बोल्छ। ऋषिहरू कहिले मर्दैनन्, आफ्ना भावनाहरूको रूपमा जीवित रहन्छन्। दलित उद्धारको प्राण को हो? पतित पावन दयानन्दजी। समाज सुधारको आत्मा को हो? आदर्श सुधारक दयानन्दजी। शिक्षा प्रचारको प्रेरणा कहाँबाट आउँछ? गुरुबार दयानन्दको आचरणबाट वेदको जय जयकार को गर्छ आमा? ऋषि दयानन्दजी। माता आदि देवीहरूको सत्कार गर्ने बाटो को सिकाउँछ? देवी पूजक दयानन्दजी। गोरक्षाको विषयमा सबै प्राणीमाथि करुणा देखाउने जिम्मा को लिन्छ? करुणानिधि दयानन्दजी। आउनुहोस्, हामी आफूलाई ऋषि दयानन्दको रङमा रङ्गौँ। हाम्रो विचार ऋषिको विचार होस्, हाम्रो आचार ऋषिको आचार होस्, हाम्रो प्रचार ऋषिको प्रचार होस्, हाम्रा प्रत्येक प्रयासहरू ऋषिको प्रयास जस्तै होस्। नारी नारीबाट आवाज उठोस्, महर्षि दयानन्द की जय। यी शब्दहरूसँगै वैदिक धर्मका लागि जीवन समर्पण गरेर प्रचार गर्दै गर्दा 15 गते असोज 1937मा 44 वर्षको उमेरमा लाहोरमा पण्डितजीको निधन भयो। परमार्थका महान भक्त पण्डित चमूपतिजीलाई आर्य समाजको शत शत नमन।